फुलबारी फुलबारी मात्रै छ है। यता चाहिँ फुलबारी, जताततै फुलबारी। यता तल पनि फुलबारी नै हो। फुलबारी। यता चाहिँ मल टमाटर रोप्नुलाई तयारी। यो चाहिँ हाम्रो दिदी भेनाको हो। मान्छे बस्ने चाहिँ पर हो। पिरालु। फुलबारी चाहिँ धेरै छ यहाँ।
खोर्सानी पनि फलेछ भने यस्तैमा भए पनि। फुलको दाना एउटा 5 रुपियाँ रे कि। यो चाहिँ फुलको भेडा 3टा, कुखुरा 4वटा थियो, अस्ति मऱ्यो एउटा चाहिँ भेडा, बाँसले थिचेछ र घाँस दिँदाखेरि। यो भित्र चाहिँ च्याउ लाउने कुरा छ ठुटामा। यहाँ पनि फुलबारी नै हो। फुलबारी नै हो है सबै। यति बिरुवाले नेपाल नपुग्ला भन्ने कुरो पो छ। लगभग यहाँ 10-11 हजार त होला बिरुवा, 10-11 हजार चाहिँ होला भन्छु। बिरुवा राख्ने ठाउँ है यो चाहिँ। फुलबारी फुलबारी। यता चाहिँ बाटोमा नि छ यहाँ फुलबारी, जताततै फुलबारी फुलबारी। यो गाह्रो लाग्यो। अनि माथि भित्तादेखि तल चाहिँ दिदी भेनाको है। अब दाइको भाग देखाउँछु म माथि। मिटर बोरा यता नि फुलबारी नै। सिमली यो चाहिँ गाउँले है, हाम्रो लोकल नेपाली फुल यस्तो हुँदो रहेछ। नेपाली फुल चाहिँ यस्तै अग्लो अग्लो जाँदो रहेछ, खासै नराम्रो राम्रो हुनुहुन्न रहेछ। यो चाहिँ थाइल्यान्डको फुल रहेछ कि, त्यही भएर सानैमा राम्रो फुल्ने। यता चाहिँ दाइको चाहिँ मल लगाएर पनि छोपिसकेको अस्ति नै। यताको चाहिँ यहीँ छ बाँझो खोला होइन। यो चाहिँ दाइको हो क्या, यो माथिको चाहिँ यहाँनिर चाहिँ दाइले गर्ने हो। दाइको चाहिँ अस्ति नै मल लाएर छोपिसकेको है। बिरुवा चाहिँ अब भर्खर छरेको रहेछ यो पर। अब यो कहिले पलाउँछ, 10-15 दिनमा तयारी हुन्छ। फुलबारी।